मेलवा देवी गुरुङ मानन्धर आधुनिक रेकर्ड गरिएको गीतकी नेपालकी अग्रणी महिला गायिका। नेपाली सङ्गीतको इतिहासमा धेरै महिला गायिकाहरूले मूलधारको सङ्गीत क्षेत्रमा उल्लेखनीय कोसेढुङ्गाहरू हासिल गर्न महत्त्वपूर्ण भूमिका खेलेका छन्। यी सफल नामहरूमध्ये एक प्रमुख व्यक्तित्वको रूपमा उभिएकी मेलवा देवी गुरुङ मानन्धर छन्। विद्यमान रेकर्डहरूले उनको स्थितिलाई नेपालमा आधुनिक रेकर्ड गरिएका गीतहरूमा अग्रणी महिला अग्रगामीको रूपमा प्रमाणित गर्दछ। नेपालकी उद्घाटक गायिका मेलवा देवी गुरुङको जन्म विक्रम सम्वत 1976 वा सन् 1902 मा ओखलढुङ्गा जिल्लाको रुम्जाटार जगरबोट वडा नम्बर 8 मा भएको थियो। उनको जन्मस्थल रुम्जाटार गाउँ भए पनि उनको पुर्ख्यौली जरा गोर्खामै रहेको छ। मेलवा देवी आफ्ना बुबा ज्ञानबहादुर गुरुङ जमुने सुबेदार र उनकी आमा सपना देवी, जसलाई सप्तदेवी पनि भनिन्छ, कि जेठी छोरीका रूपमा संसारमा आएकी थिइन्। त्यो युगमा एउटा सामान्य भनाइ प्रतिध्वनित थियो, लाहुर नगएको छोरो र दरबार नपसेकी छोरीको के काम। चन्द्र शमशेर जङ्गबहादुर राणाको प्रधानमन्त्रीको समयमा मेलवा देवीका बुबाले नेपाली सेनामा कमान्डर वा सुबेदारको रूपमा सेवा गर्नुभएको थियो। उनीहरूको पारिवारिक बसोबास तत्कालीन गोर्खा जिल्लाको सोरपानी गाउँ पञ्चायत वडा नम्बर 1 जोडाडामा थियो। मेलवा देवीका बुबाले ओखलढुङ्गाको रुमाजाटार भन्सारमा कार्यरत रहँदा रुमाजाटार जाजरकोट काफल बोट 8बाट सपना देवीसँग वैवाहिक सम्बन्ध स्थापना गरेका थिए। उनको कार्यकालमा ओखलढुङ्गामा मेलवा देवीको जन्म भएको थियो। उनी दुई दिदी बहिनी र एक भाइ समावेश गर्ने परिवारको हिस्सा थिइन्, जसको 7 वर्षको उमेरमा दुखद निधन भयो। उनका दुई बहिनी र एक भाइ थिए। 7 वर्षको कलिलो उमेरमै भाइ बिते। कलिलै उमेरदेखि गाउन थालेकी मेलवा देवीको स्वरमा मन्त्रमुग्ध नहुने कोही थिएन। उनको असाधारण क्षमतालाई मान्यता दिँदै उनकी आमा सपना देवी आफ्नी छोरीलाई फल्ने फुल्ने मौका पाउनुपर्छ भन्ने मान्यता थियो। त्यसैले सपना देवी छोरी मेलवा देवीलाई राणाको दरबारमा भर्ना गराइदिन्। बहिनी बलमाया सहित विक्रम सम्वत 1965 सालतिर काठमाडौँ आइन्। राणा शासनकै दोस्रो प्रभावशाली श्री 3 महाराज चन्द्र शमशेरको दरबार सिंहदरबारमा दाखिला भएपछि मेलवा देवीको औपचारिक साङ्गीतिक जीवन आरम्भ भएको मानिन्छ। पहिलो भेटमै चन्द्र शमशेर मेलवा देवीबाट ज्यादै प्रभावित हुनुभएको थियो। दरबारमा मेलवा देवीलाई सङ्गीतको तालिम सुरु गर्ने बेलामा चन्द्र शमशेरले उहाँको नाम मेलवा नानी राख्नुभएको थियो भने 2 जोर छिटको धोती, चोलो र 2 दिनमा एक मोहर बकस पाउने गरी 2 वर्षका निम्ति सिंहदरबारको उत्तरपट्टि रहेको सुसारे गृहमा बस्ने व्यवस्था गरिदिनु भएको थियो। कतिपयले भने मेलवा देवीलाई उनको बुबा ज्ञानबहादुरले काठमाडौँ ल्याएको उल्लेख गरेका छन्। उपयुक्त ठाउँ पाए भविष्यमा नामी गायिका बन्न सक्ने कुरा सुनेपछि मेलवा देवीलाई उनका बुबाले डोकोमा बोकेर काठमाडौँ ल्याए। सानै भएकाले मेलवा देवी डोकोको पिँधमै अटाएकी थिइन् अरे। तर उनको स्वर सुनेपछि सिंहदरबार बाहिर श्री 3 चन्द्र शमशेरको दर्शनका लागि उपस्थित भएका चाकरीदारले श्री 3को सवारी नभएसम्म गाउन लगाएका थिए रे। डोकोमा बोकिएर आएकी मेलवा देवीले श्री 3को सवारी नहुन्जेल उभिएरै गीत गाएकी थिइन्। आधिकारिक रूपमा दरबारमा प्रवेश गर्नु अघि नै मेलवा देवीको उल्लेखनीय गायन क्षमताले वरपरका मानिसहरूको ध्यान खिचेको थियो। कतिपयले भने बाबु ज्ञानबहादुरको असमयमै निधन भएपछि आफन्तजनले मेलवा देवीलाई श्री 3 महाराज चन्द्र शमशेरको दरबारमा सेविकाका रूपमा चढाएका थिए। श्री 3बाट मेलवा देवीलाई दरबार भित्र्याउन आदेश भयो। यसरी मेलवा देवी विक्रम सम्वत 1965 श्री 3 चन्द्रको दरबारमा भित्रिइन्। तालिम सुरु गर्ने बेलामा चन्द्र शमशेरले उनको नाम मेलवा नानी राखेका थिए। त्यसअघि उनको नाम के थियो कसैलाई थाहा छैन। सिंहदरबार प्रवेश भएपछि मेलवा देवीले दरबारभित्रका सङ्गीतका पण्डित, उस्ताद तथा सङ्गीतज्ञसँग सङ्गीत सिक्ने मौका पाइन्। गायनमा विशेष सोख भएकाले उनले गायन विद्यामै आफूलाई परिष्कृत र परिमार्जित गर्दै गइन्। सिंहदरबारमा उनले पण्डित माधव प्रसादसँग सङ्गीत सिकिन्। मेलवा देवीको स्वरलाई विराट स्वरूप प्रदान गर्न चन्द्र शमशेरले ख्यातिप्राप्त उस्ताद बालाप्रसाद शर्मा, टुन्डे खाँ, गणपत खेमचन्द्र लगायतबाट पनि शास्त्रीय सङ्गीत गायनको तालिम लिने व्यवस्था मिलाइदिएका थिए। मेलवा देवी छोटो समयमै गायनमा अब्बल भइन्।
उनको स्वरको मधुरता र गायनबाट स्वयं गुरु नै जिल खान थालेका थिए। दरबारमा रहेका 3-4 दर्जन गायक गायिका तथा नर्तकी बीच मेलवा देवीको बेग्लै शान, मान र चमक धमक हुन थालेको थियो। मेलवा देवी आफ्नो गायन, स्वरको जादु र सुन्दरताले छिटै मेलवा नानीबाट नाम मेलवा देवीमा परिणत भए। एक दिन सिंहदरबारमा आयोजित सङ्गीत सभामा देब्रे हातले आफ्नो दारी मुसार्दै चन्द्र शमशेरले मेलवा देवीलाई आफ्नो नजिक बोलाए र त्यही सुन्दर पोसाक, मोतीका माला तथा दाहिने औलामा एउटा मूल्यवान औँठी लगाइदिए। श्री 3 चन्द्र शमशेरले घोषणा नै गरे, यिनी त गायनमा मित्रसेनभन्दा माथिकी लागिन्, रूपमा पनि स्वर्गकी अप्सराभन्दा कम छैनन्। यिनलाई दिइने लुगाफाटो र तलब सुविधामा ठुलै वृद्धि गरिदिनेछु। चन्द्र शमशेरको दरबारमा गीत गाउने मेलवा देवी दरबारको रङ्गमञ्च, सभा समारोहका अतिरिक्त चन्द्र शमशेरकै शिकारमा जङ्गल पुगेर समेत गीत गाउँथिन्। श्री 3 चन्द्र शमशेरका विशिष्ट पाहुना आउँदा सिंहदरबारको बेलायती बैठकमा मेलवा देवीलाई झकी झकाउ पारेर उपस्थित गराइन्थ्यो। उनी अतिथिको रुचि अनुसार शास्त्रीय, आधुनिक, भजन, लोक र नेवारी गीत गाउँथिन्। खुसीले गदगद भएर चन्द्र शमशेरले गर्वका साथ मेलवा देवीलाई बराबर धाप मार्थे। सिंहदरबारमा मेलवा देवीको औपचारिक सुरक्षा नै व्यवस्था गरिएको थियो। त्यसैले मेलवा देवीले पाएको सेवा, सुविधा तथा मानका कारण उनको ईर्ष्या गर्नेहरूको सिंहदरबारमा कुनै कमी थिएन। सङ्गीत सभामा चन्द्र शमशेरकी कान्छी महारानी बालकुमारी देवी पनि उपस्थित रहने गर्थिन्। सभामा कान्छी महारानी बालकुमारी देवीले पनि मेलवा देवीको प्रशंसा गर्थिन्। तर पति चन्द्र शमशेरले मेलवा देवीप्रति दर्शाएको अनुराग तथा आसक्ति भने बालकुमारी देवीलाई पाच्य हुन सकेको थिएन। चन्द्र शमशेर मेलवा देवीलाई असाध्यै महत्त्व दिन्थे र राति अबेरसम्म पनि खोपीमै गीत गाउन लाउँथे। यस कुराले बालकुमारी देवीलाई भने भित्रभित्रै पिरोल्थ्यो। चन्द्र शमशेरको अधिकांश समय मेलवा देवीसँगै बित्न थालेको थियो। मेलवा देवीलाई रानीमा पदोन्नति गर्न लागेको गाई गुई हल्ला पनि चल्न थालेको थियो। यी सबै कुराले बालकुमारी देवी भित्रभित्रै जलेकी थिइन्। त्यसैले बालकुमारी देवीले एक दिन मेलवा देवीलाई बनारसी पानको बिडामा सिन्दुर मिसाएर एक सुसारे केटी मार्फत खान दिइन्। यसले मेलवा देवीको स्वर खोद्रो भयो। मेलवा देवीको स्वर घोद्रो भएपछि चन्द्र शमशेरले तुरुन्तै सेन गुप्ता नामक बङ्गाली डाक्टर बोलाएर जाँच गराए। कलकत्ताबाट आएका गुप्ताले निकै चेक जाँच गरे। नाम चलेका नेपाली वैद्यले पनि हेरे। उनीहरू सबैले मेलवा देवीको घाँटी स्वरको उपचार नेपाल मात्र होइन भारतमा पनि सम्भव नहुने बताएपछि चन्द्र शमशेरले बेलायतबाट घाँटी रोग विशेषज्ञ बोलाए। करिब 2 महिनाको उपचारपछि मेलवा देवीको स्वरमा केही सुधार त आयो, तर पहिलेको जस्तो सुमधुर हुन सकेन। मेलवा देवीको लोकप्रियता देखेर दरबारमा डाहा गर्नेहरू धेरै भए। लोकप्रियतासँगै उनले दुश्मन कमाइन्। दरबारिया षड्यन्त्रका कारण उनको स्वर बिग्रिएको भनाई चर्चामा छ। यही कारण उनलाई दरबारमा बस्न मन लागेन। मेलवा देवीको मनको भाव बुझेपछि उनलाई नै लक्षित गरी चन्द्र शमशेरले विक्रम सम्वत 1985 को वसन्त पञ्चमीको 2 दिन अघि दरबारमा फरमान जारी गरे। 5 वर्षभन्दा बढी काम गरिसकेका इच्छुक नानी र सुसारेहरू वसन्त पञ्चमीको दिन सिंहदरबार छाडेर जान सक्छन्। अन्तत मेलवा देवी दरबारबाट बाहिरिने भइन्। मेलवा देवी दरबारबाट बाहिरिने भएपछि अत्यन्त दुखी भएका चन्द्र शमशेरले उनलाई कुनै पनि प्रकारको दुःख नहोस् भन्ने चाहना थिए। त्यसैले चन्द्र शमशेरले मेलवा देवीका लागि काठमाडौँको स्वयम्भू नजिक विजेश्वरीमा एउटा घर किनिदिएका थिए। 24 वर्षको उमेरमा मेलवा देवी वसन्त पञ्चमीका दिन सिंहदरबारबाट निस्किइन्। यो निर्णयले उनको साङ्गीतिक यात्रा र दरबारसँगको उनको सम्बन्ध दुवैको लागि एक चिन्ह लगायो। श्री 3 चन्द्र शमशेरको विशेष निगाह पाएकी मेलवा देवीको सुन्दरतामा मोहित नहुने कोही थिएनन्। तर कुनै पुरुषले मेलवा देवीसँग प्रत्यक्ष सम्पर्क गर्नु, माया गर्नु वा स्नेह देखाउनु सिंहसँग जोडी खोज्नु सरह मानिन्थ्यो। यति हुँदाहुँदै पनि चन्द्र शमशेरकै छोरा बबर शमशेर मेलवा देवीप्रति प्राय आक्रामक देखिने गरेका थिए। त्यस्तै तबला वादक भक्तकृष्ण मानन्धर पनि मेलवा देवीको कला, रूप, यौवन र धन सम्पत्तिप्रति आसक्त थिए। त्यसैले मेलवा देवी दरबारबाट बाहिरिनु उस्ताद भक्तकृष्ण मानन्धरका लागि ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। भक्तकृष्ण मानन्धर मेलवा देवीका पछि पछि लागे।
भक्तकृष्ण मानन्धरले अनेक तरहले मेलवा देवीलाई दक्षिणकालीको मन्दिरमा पुर्याएर सिन्दुर पोते गरे, चुरा धागो लगाइदिए। तर मेलवा देवीलाई बिहे गरेसँगै भक्तकृष्ण मानन्धरलाई पनि सिंहदरबार छिर्न बन्देज लाग्यो। उता गुरुङसँग विवाह गरेको भन्दै भक्तकृष्ण मानन्धर आफ्नो जातीय समाजबाट बहिष्कृत भए। यद्यपि भक्तकृष्ण मानन्धर र मेलवा देवीका तर्फबाट 4 सन्तानको जन्म भयो। दुई छोरा सानैमा बिते पनि दुईटी छोरी विमला र शान्तिको पछिसम्मै साथ रह्यो। मेलवा देवी र भक्तकृष्णको बिहे लामो समय टिक्न सकेन। घर परिवारमा राम्रो सम्बन्ध नभएपछि मेलवा देवी चन्द्र शमशेरले किनिदिएको घरमा बस्न थालिन्। 1990 सालमा आएको महाभूकम्पलाई केन्द्रित गरेर उनले उक्त भूकम्पमा निधन भएका, गुमेका, हराएका व्यक्तिहरूप्रति समर्पित भएको नेपाल भाषा अर्थात् नेवार भाषाको गीत गाएपछि चर्चामा आइन्। गुरुङ परिवारमा जन्मिए पनि उनको प्रेम सङ्गत नेवार परिवारसँग नजिक थियो। यस घटनाले विभिन्न समुदायहरूसँग समानुभूति गर्ने उनको क्षमता र सांस्कृतिक सीमाहरू पार गर्दै उनको सङ्गीतमा भावनाहरू च्यानल गर्ने उनको प्रतिभा देखाएको छ। त्यसबेला शुक्रराज शास्त्री बाबुसँग कलकत्तामा बस्थे। शुक्रराज शास्त्रीको शिक्षा दीक्षा उतै भएको थियो। शुक्रराज शास्त्री बेला बेला नेपाल र कलकत्ता आवत जावत गरिरहन्थे। शुक्रराज शास्त्री त्यसबेलाको राणाको एकतन्त्रीय शासन हटाउने अभियानमा लागिरहेका थिए। शुक्रराज शास्त्रीसँग मेलवा देवीको चिनजान क्षेत्रपाटीमा भक्तकृष्णकै घरमा भएको थियो। शुक्रराजले एकपटक क्षेत्रपाटीको घरमा पुगेर उनले रचेको न घरलाई घर कहिन्छ, नारी नै दरबार हो, एक मात्रै धर्म साधन नारी घरको द्वार हो भन्ने बोलको गीत मेलवा देवीको स्वरमा गाउन अनुरोध गरेका थिए। बाजा गाजामा साथ दिने भक्तकृष्णको सहयोगमा मेलवा देवीले त्यो गीत गाएकी थिइन्। यसले कलात्मक अभिव्यक्ति र त्यस समयको सामाजिक राजनीतिक भावनाको अभिसरणलाई प्रदर्शन गर्दै मेलवा देवीको आवाज राणा शासन विरुद्ध शुक्रराज शास्त्रीको सन्देशको लागि नाली बन्यो। आपसी परिचयका कारण शुक्रराज कलकत्ताबाट नेपाल आउँदा मेलवा देवीलाई भेट्न पुगिरहन्थे। भेटघाट क्रममा शुक्रराजले मेलवा देवीको घर गृहस्थीको अवस्था बुझे। मेलवा देवी बेसहारा झै भएको देखे। शुक्रराज शास्त्रीले भने, तपाई कलकत्ता जान इच्छुक हुनुहुन्छ भने गीत सङ्गीत क्षेत्रको तपाईको प्रतिभा अनुसारको काम र बस्ने बासको व्यवस्था म गरौँला। विजेश्वरीमा रहँदा उनको दुवै छोराको निधन हुनु, श्रीमान कृष्ण भक्तबाट एक आदर्श श्रीमतीलाई गरिनुपर्ने व्यवहार नगरिनु, कतिपय अवस्थामा दुर्व्यवहारको शिकार हुनु, यसको कारण उनको आर्थिक अवस्था दयनीय बन्नु, गुजारा चलाउन समेत धौ धौ हुनु, त्यसबेलाको राजनीतिक व्यवस्था, सामाजिक पृष्ठभूमि, नारीमाथिको विभेद उनलाई मन नपर्नु, सामाजिक सद्भाव र नारीमाथि हुने शोषण उत्पीडनबाट उनीमा मुक्तिको छटपटी देखिनु आदि विविध कारणहरूले गर्दा उनी नेपाल बाहिर रहन मन पराइन्। टिक्न कठिन हुने देखेपछि आफ्नो घरबार सस्तैमा बेचेर शुक्रराज शास्त्रीको सल्लाहमा महिना दिनकी सुत्केरी मेलवा देवी दुई नाबालक छोरी च्यापेर रेलमार्ग हुँदै कलकत्तातिर लागिन्। मेलवा देवी विक्रम सम्वत 1992 ताका कलकत्ता गएकी हुनुपर्छ। उनी कलकत्तामा 2 दशक जति बसिन् र गीत सङ्गीतमा लागिरहिन्। वैवाहिक सम्बन्ध बिग्रिन गएपछि शुक्रराज शास्त्रीको सल्लाहमा दुई छोरीलाई साथमा लिएर रेलमार्गद्वारा मेलवा देवी कलकत्ता पुगिन्। त्यही यात्राको अनुभव सँगालेर विक्रम सम्वत 1985मा मेलवा देवीले रचना गरेको र आफ्नै सङ्गीतमा स्वर समेत भरेर रेकर्ड गराएको गीत सवारी मेरो रेलैमा नै नारी स्वरमा रेकर्डिङ पहिलो नेपाली गीत हो। कलकत्ताको हिज मार्टस भोइसमा उनले नेपालको तर्फबाट 5वटा आधुनिक, 2वटा भजन र केही अन्य नेपाली गीत रेकर्ड गरिन्। उनी आफै गीत लेख्दै धुन बनाउँदै गाउने प्रथम नेपाली गायिका थिइन्। त्यसबेलासम्म नेपाली महिलाले गाएको गीत औपचारिक रेकर्ड भएको थिएन। आधुनिक गीतको इतिहासमा मेलवा देवी पहिलो महिला नेपाली गायिका हुन्। त्यसको आधारमा नै उनी नेपालको पहिलो रेकर्डिङ गायिकाको रूपमा चिनिन्छन्। यी गीतहरू रेकर्ड भएको केही समयमा नै प्रवासतिर साह्रै नै लोकप्रिय बने। केही समयपछि जब ती गीत नेपालमा सुनिन थाले, गीत लोकप्रियता भुसको आगो झैँ भित्रभित्र सल्किँदै नेपालीहरूको घर घर र मन मनमा पुग्यो। उनले कलकत्ताका विभिन्न समारोहहरूमा समेत गाइन्। त्यहाँ उनको गायन विलक्षणता अनुभूत गरेर उनलाई ठुमरीकी रानी सम्बोधन गरियो, विभिन्न पुरस्कार र पदवीहरू प्रदान गरियो।
मेलवा देवीले नेपाली, हिन्दी, बङ्गाली, नेवारी, उर्दू लगायत भाषाका गीत गाएकी छिन्। कलकत्ता गएर उनी मेलवा भनेर भन्दा पनि सुलभा भनेर परिचित बनिन्। नाम फेर्नुको रहस्य दरबारीय राणाहरूको षड्यन्त्रदेखि बच्न नाम फेर्नु परेको भन्ने छ। कलकत्तामा उनले हिज मार्टस भोइस HMV कम्पनीबाट कति गीत रेकर्ड गराइन् तथ्याङ्क छैन। उनको गायनमा रेकर्ड भएका गीतहरू सवारी मेरो रेलैमा, जिन्दगीको के भरोसा, न घरलाई घर कहिन्छ, माया मारी मारी निष्ठुरीले, क्रय फुलबारी, आउन बसौँ पियारी, छानी छानी रस लिएर, हाय मेरो परदेशी प्रितम, भूकम्प त्रास, श्री तीन महाराज सुन प्रभु, बाटो नछेक मोहन आदि हुन्। यीमध्ये सवारी मेरो रेलैमा बहुचर्चित भयो। त्यसमा रचना र सङ्गीत मेलवाकै थियो। नेपाली मूलका बासिन्दाहरू भएको त्यो ठाउँमा त्यो गीत निकै प्रसिद्ध थियो। त्यसबेला त्यस गीतको रेकर्ड 5000 प्रति बिकेको थियो। उनले कलकत्ता छँदा सुलभा देवी नामबाट बङ्गाली र हिन्दी गीत पनि गाएकी थिइन्। विक्रम सम्वत 2012 को मङ्सिर सन् 1955मा 53 वर्षको उमेरमा खाना पकाइरहेका बेला स्टोभ पड्केर मेलवा देवीको शरीरमा आगो लाग्यो। भोलिपल्ट छिमेकीले कोठाभित्रै डढेको शरीर फेला पारे। कलकत्तामा मेडिकल कलेजमा लासको पोस्टमार्टम भयो। केही दिनपछि उनका धर्मपुत्र रामचन्द्र गुप्ताले लास बुझे। यो दुखद घटनाको जानकारी छोरीहरू विमला दीक्षित र शान्तिरानी आर्यले पछि मात्र पाए। आफै गीत लेख्ने, सङ्गीत भर्ने र गाउने मेलवा देवीले 50वटा जति पदक, थुप्रै कपहरू र प्रमाणपत्र पुरस्कारको रूपमा प्राप्त गर्नुभएको थियो। उहाँको इच्छा अनुसार मृत्युपछि चितासँगै गीतका क्यासेटहरू, प्राप्त पुरस्कारहरू, हार्मोनियम आदि जलाइएको थियो। नेपाल भाषामा पनि गाउने पहिलो गायक सेतुराम श्रेष्ठ हुन् भने गायिका मेलवा देवी हुन्। मेलवा देवीको सम्मानमा हुलाक टिकट पनि प्रकाशित भएको छ। उनका सबै रेकर्ड गरिएका गीतहरू उनले सिंहदरबारमा श्री तीन महाराज चन्द्र शमशेरकी कान्छी महारानी बालकुमारी देवीले षड्यन्त्रपूर्वक बनारसी पानमा सिन्दुर मिसाएर खुवाएपछि बिग्रिएको स्वरमा रेकर्ड गरिएका तथा गाएका गीत हुन्। बिग्रिएको स्वरमा त यस्तो जादु छ भने त्यसभन्दा अघि उनको स्वर कति मधुर थियो होला, हामी केवल अनुमान लगाउन सक्छौँ। धन्यवाद।